नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा तपाईहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। आज बिहानीको उपासनाको शीर्षक हो ख्रिसमसको वास्तविक स्रोत, परमेश्वरको अपार र बुझ्न नसकिने प्रेम। यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ले हामीलाई यो कुरा स्पष्ट पार्छ कि क्रिसमस बेथलेमबाट सुरु भएको होइन। यो गोठालाहरू, स्वर्गदूतहरू वा आकाशको ताराबाट पनि सुरु भएको होइन। यो त परमेश्वरको हृदयबाट सुरु भएको हो। मानिस यस पृथ्वीमा हिँड्नु अघि वा पहिले ढुँड तयार हुनुभन्दा अघि नै परमेश्वरले संसारको सबैभन्दा ठुलो उपहार उहाँको पुत्र येशू ख्रीष्ट दिने योजना बनाइसक्नु भएको थियो। यदि हामीले यो पदलाई गहिरिएर हेऱ्यौँ भने ख्रिसमसको उपहार यसरी बुझ्न सकिन्छ। पहिलो, प्रेम नै स्रोत हो, मानिसको प्रयास होइन। यो बुझ्न महत्त्वपूर्ण छ कि यो उपहार हामीले कमाएर पाएका होइनौँ। हामीले असल काम गरेर वा धार्मिक नियमहरू पुरा गरेर यो आएको होइन। यो प्रेम शुद्ध र ईश्वरीय प्रेम हो। परमेश्वरको प्रेम मानिसको प्रेमभन्दा फरक छ। मानिसको प्रेममा प्राय शर्तहरू हुन्छन्, तर परमेश्वरको प्रेम निशर्त छ। यो हाम्रो कामहरूले होइन, तर उहाँको कारणले स्वतन्त्र रूपमा बग्दछ। दोस्रो, सबैलाई समेट्ने प्रेम। जब बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यहाँ संसार भन्नाले संसारका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसले टुटेका, कमजोर, पापी, परमेश्वरलाई बिर्सेका र इन्कार गर्नेहरू सबै प्रकारका मानिसहरूलाई समेट्छ। जब परमेश्वरले संसारलाई प्रेम गर्छु भन्नुहुन्छ, यसमा केही पनि छुट्दैनन्। परमेश्वरले धर्मी वा धनी मानिसहरूलाई मात्र रोज्नु भएन। उहाँको प्रेम मानिसको हृदयको हरेक कुनामा हरेक व्यक्तिसम्म पुग्यो, चाहे उनीहरू जतिसुकै पतन भएका किन नहुन्। हराएकाहरूलाई बचाउने परमेश्वरको प्रेमको स्वभाव यस्तै महान छ। परमेश्वरको वचनले यो पनि भन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यसको अर्थ परमेश्वर स्वयं हाम्रो संसारमा आउनुभयो, निको पार्न, छुटकारा दिन र आफ्ना प्रेमद्वारा सबै कुरा पुनर्स्थापना गर्न। क्रिसमसले यही प्रेमको उत्सव मनाउँछ। क्रिसमस भनेको परमेश्वरले हरेकको हृदयमा बिस्तारै भन्नुहुने यो सन्देश हो, तिमी मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छौ, मैले तिमीलाई बिर्सेको छैन। यो नै क्रिसमस उपहारको स्रोत हो, जसले हामीलाई याद दिलाउँछ कि उहाँको पुत्रको उपहार मार्फत हामी गहिरो प्रेममा छौँ। हामीले यो क्रिसमसको तयारी गर्दै गर्दा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र क्रिसमसको वास्तविक स्रोतलाई सम्झन मद्दत गर्नुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।